मैले विशेष गरी जुन यो वर्षको नीति कार्यक्रम छ, यस वर्ष चाहिँ शिक्षालाई बढी प्राथमिकता दिएका छौँ र विगतको वर्षभन्दा हामीले 23% बढी बजेट चाहिँ यस वर्ष शिक्षालाई छुट्याएका छौँ। साँच्चीकै अब हाम्रो जुन नगरपालिकाको जुन शिक्षाको गुणस्तरको अवस्था छ, साँच्चीकै उद्वेग लाग्दो छ। त्यही भएर कसरी शिक्षालाई अझै गुणस्तरीय बनाउन सकिन्छ होइन, कसरी त्यो शिक्षालाई सुधार गर्न सकिन्छ, कसरी त्यसलाई बढी एप्लिकेबल बनाउन सकिन्छ भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ। अब हामीले विशेष गरी 3-4वटा प्लानिङ गरिरहेका छौँ होइन। अब एउटा त अब यो शिक्षाको गुणस्तर सुधार गर्नको लागि नगर स्थानीय सरकार होइन, त्यहाँका अब शिक्षकहरू, त्यस्तै अभिभावक, विद्यार्थी, यो सबै पक्षको कम्बाइन इफोर्टबाट मात्रै हुने कुरा हो। त्यही भएर अहिले हामीले के गरिरहेका छौँ भन्दाखेरि अब जुन शिक्षकहरू हुनुहुन्थ्यो, शिक्षकहरू अपुग दरबन्दीहरू थियो, हामीले त्यो दरबन्दी पुग्ने गरी हामीले स्थानीय स्तरबाटै हामीले भोलिन्टियर टिचरहरू व्यवस्था गरिरहेका छौँ। त्यस्तै टिचरलाई पनि अब समय सापेक्ष उहाँहरूलाई पनि अपडेट गराउनु पर्यो, उहाँलाई त्यो किसिमको स्किल्स दिनु पर्यो भन्ने हिसाबले हामीले विभिन्न स्किलफुल प्रोग्रामहरू ल्याइरहेका छौँ। त्यस्तै उहाँहरूलाई हामीले जुन राम्रो काम गरे, तपाईँको राम्रो रूपमा सञ्चालन गरेका सामुदायिक विद्यालयहरू छन्, त्यहाँ उहाँहरूलाई पनि एउटा एक किसिमको एक्सपोजर भिजिट गराएर पनि, अन्तर्क्रिया गराएर पनि त्यो किसिमले पनि हामीले त्यसले केही सुधार ल्याउँछ पनि महसुस गरेका छौँ। र विशेष गरी हामीले यस वर्ष अर्को कुरा के हो भन्दाखेरि प्यारेन्ट्स एजुकेसनलाई पनि विशेष गरी जोड दिएका छौँ होइन। हाम्रो समुदायमा के भयो भन्दाखेरि अभिभावकले विद्यार्थीलाई स्कुल पठाइदिने, त्यसपछि उहाँहरूले त्यो सम्बन्धित आफ्नो सदस्यको, आफ्नो बालबच्चाको पढाइमा केही पनि त्यस्तो फोकस ध्यान नदिने, विशेष गरी त्यो किसिमको प्रवृत्ति देखिया हुनाले उहाँहरूलाई पनि हामीले प्यारेन्ट्सहरूलाई पनि त्यो सम्बन्धित उहाँ के के कुरामा ध्यान दिनुपर्ने हो भनेर उहाँहरूलाई हामीले ट्रेनिङ एजुकेसन दिएर उहाँहरूलाई पनि यसमा अगाडि बढाउने कुरा जानकारी गराउन चाहन्छु।
परशुराम नगरपालिकाको खास समृद्धिको आधार के हो?
अब यसमा विशेष गरी अब हाम्रो जुन यो परशुराम धाम छ त्यहाँ होइन, जुन हाम्रो त्यो स्कन्द पुराणमै त्यसको वर्णन छ होइन। त्यही भएर अब यो हामीले विशेष गरी अब त्यो परशुराम धाम के छ भन्दाखेरि लोकेसन वाइज अब बिचमा महाकाली नदी, त्यसको नजिकै पूर्णागिरी माताको मन्दिर छ। त्यही भएर हाम्रो टार्गेट के रहन्छ भन्दाखेरि यदि हामीले पूर्णागिरी माताको दर्शन गर्ने, यहाँका जुन दर्शन गर्ने जुन तीर्थालुहरू छन् उहाँहरूलाई त्यहाँको 10% मात्रै हामीले त्यहाँ नेपाल भित्राउन सक्यौँ, परशुराम धाममा बिताउन सक्यौँ भने यसले त्यसले एक त अब टुरिज्ममा पनि प्रमोट गर्ने हो। त्यसले गर्दा हाम्रो त्यहाँ इकोनोमिक एक्टिभिटीहरू पनि अगाडि बढ्दै जाने कुरा मैले महसुस गरेको छु।
पर्यटन प्रवर्धन गरेर स्थानीयको आयस्रोत वृद्धि गर्ने सम्भावना कति छ?
छ मैले भनिसकेँ, हाम्रो त्यहाँ अरू पनि एक दुईवटा तालहरू छन् होइन, बुढा ताल लगायत थुप्रै तालहरू छन्, थुप्रै ऐतिहासिक ठाउँहरू छन्, त्यही भएर केही ऐतिहासिक दरबारहरू छन् र विशेष गरी यो परशुराम धामको कुरा गरिसकेँ मैले। यी सबै कुराहरूलाई अलि प्रवर्धन गरेर विशेष गरी प्रचार प्रसारको अभावले गर्दा पनि एउटा महत्त्वपूर्ण ठाउँको विशेष गरी अब प्रचार हुन नसकेका भएर पनि त्यो किसिमको अब अहिलेसम्म हामी बेनिफिट लिन सकेका छैनौँ र यसलाई प्रोपर प्रचार गरेर यदि हामीले साँच्चीकै यसको देशव्यापी रूपमा विशेष गरी हिन्दू धर्म मान्ने, हिन्दू धर्म माथि आस्था राख्ने जुन उहाँका तीर्थालुहरूमाथि हामीले त्यसको वर्णन गर्न सक्यौँ, त्यसको प्रचार प्रसार गर्न सक्यौँ भने यसले साँच्चीकै हाम्रो यो पर्यटनमा निकै नै महत्त्वपूर्ण भूमिका खेल्नेछ र यसले गर्दा हाम्रो नगरपालिकाको मैले भनिसकेँ आर्थिक अवस्था पनि सुधार गर्नको लागि निकै महत्त्वपूर्ण भूमिका खेल्नेछ।
अब विगतमा जनप्रतिनिधिहरूले एउटा कार्यकाल व्यतीत गरिसके, जनप्रतिनिधिको कार्यशैली अनि सँगसँगै जनप्रतिनिधिहरू अलिक धेरै भन्छन्, धेरै बोल्छन्, तर काम चाहिँ कम गर्छन् भन्ने आक्षेप पनि लाग्यो।
हजुर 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 हजुर।
तपाईँको कस्तो रह्यो?
अब म विशेष गरी मेरो के हो भन्दाखेरि मेरो धेरै पोलिटिकल लिगेसीबाट आएको मान्छे पनि होइन। छोटो समयमा अब आफ्नो विशेष गरी म काम गरिरहेको थिएँ, विदेशबाट पढेर आइसकेपछि आफ्नै जब गरिरहेको थिएँ र त्यो छोडेर अब गाउँमै के काम गर्नुपर्छ भन्ने हिसाबले मैले नगर प्रमुखको नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवार भएर मेयरको रूपमा विजय भएको थिएँ र मैले विशेष गरेर बोलेर भन्दा पनि जुन पब्लिकले म जिम्मेवारी नहुँदा पनि मैले केही विशेष किसिमका सामाजिक वर्कहरूमा मेरो इन्भल्भमेन्ट थियो, त्यसका कारणले पनि र मैले अब भनिसकेँ, मैले बोल्नुभन्दा पनि मैले काम गरेरै देखाउने मेरो लक्ष्य छ र यसलाई साँच्चीकै अब सबै अब अरू अरू सहयोग रह्यो भने साँच्चीकै यो सपना साकार पार्ने मैले त्यो किसिमको अनुभूति लिएको छु।